कि बीजेपीले केही पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छ भनेर। म हजुरहरूलाई वादा गर्छु, गोर्खाल्यान्ड म अवश्य लिएर आउँछु। त्यसका लागि हामीहरूले कसैले पनि हामीहरूलाई रोक्न सक्दैन। यो हाम्रो अधिकार हो र जसरी गोर्खाल्यान्ड तपाईँलाई चाहियो, त्यति नै मलाई पनि चाहिएको छ। हाम्रा विनय दाजु बुद्धि भ्रष्ट भएको छ उसको। कहिले कहिले मलाई लाग्छ, यो दिदीले कुन चाहिँ धामी गरी भनेर। र यो दाजुको बुद्धि भ्रष्ट देख्दा मलाई साह्रै निराश भएर आउँछ। अगर म मणिपुरमा जन्मेर पनि आफ्नो जातिको दुःख बुझ्छु भने ऊ त यही पहाडमा जन्मेको हो नि, उसले त मभन्दा धेरै बुझ्नुपर्ने हो नि। उहाँ त जाति बेचुवा मात्रै हो। र अझै पनि छाती ठोकेर भन्छन् म भोट जित्छु भनेर। कसले चाहिँ भोट दिन्छ तपाईँलाई भन्नु त? पुलिसले भोट दिन्छ? त्यही पुलिसले त दिन्छ होला, अरू कसले दिन्छ होला? पब्लिकले त दिँदैन नि। र पब्लिक गोर्खालाई पनि म भन्न चाहन्छु, हामीहरूले बुद्धि इस्तेमाल गरेर, बुद्धि लगाएर भोट गर्नुपर्छ। अगर यस्ता चोट्टाहरूले जिते भने हामीहरू जिन्दगीभर दुःख पाउनेछौँ। र हाम्रा नानीहरू, हाम्रा केटाकेटी, हाम्रो फ्युचरमा आउने पिँढीहरूले हामीहरूभन्दा धेरै दुःख पाउनेछन्। यस्ता चोट्टासँग डराउनु हुँदैन। यस्ता चोट्टाहरूसँग हामीहरूले बराबर मुकाबला गर्नुपर्छ। र साँच्चै भन्नुभयो त यो जुन चुनाव छ निरजजी र विनयजीमा होइन। विनयजी त ममता दिदीको एउटा खच्चर मात्रै हो, घोडा पनि किन भन्नु। र यो वास्तवमा चुनाव हो भने गोर्खा भर्सेस यो ममता दिदी, जसलाई मुमताज भनेर पनि मान्छेले बोलाउँछन्। र गोर्खा योपालि जित्नै पर्छ। हजुरहरूलाई मलाई धेरै माया गरेर एमपी सिट पनि जिताइदिनु भएको छ। जसरी भए पनि हामीले निरज दाजुलाई जिताउनै पर्छ र यहाँका चोट्टाहरूलाई पहाडदेखि हामीले खेदाउनै पर्छ। मीर जाफरहरू पो त यिनीहरू त, जयचन्द, मीर जाफर, अलिक त सिक्नु नि विमल दाजुसँग बसेर। अगर ऊ आफ्नो जातिका लागि जङ्गलमा बसेर आफ्नो जातिका लागि काम गर्न सक्छ भने तपाईँले त त्योभन्दा धेर गर्न सक्थ्यो त। विमल दाजुले धेरै माया र इज्जत तपाईँलाई पनि त दिएकै थियो। तपाईँले त उसका छातीमा छुरी घोपेर तपाईँले गएर त्यो दिदीको गोदीमा बस्नुभएको होइन? अझै पनि कुन मुख लिएर चाहिँ तपाईँले भोट दिनु भन्नुहुन्छ? भन्नु त शरम लाग्दैन? हामीहरू हिन्दीमा यस्तालाई त बेशरम पो भन्छौँ त। जसको शरम र इमान हुँदैन, त्यस्ता बेशरम हुन् यिनीहरू। र 19 तारिक हामीहरूले निरज दाजुलाई नै जिताउनुपर्छ। र मलाई यो थाहा छ, हामीहरूका पहाडका मान्छे धेरै बुद्धिमान रहेछन्, हामीहरूका मणिपुरका गोर्खाभन्दा अझै धेरै बुद्धिमान रहेछन्। यहाँ त पैसा पनि थापिदिँदा रहेछन् अनि भोट चाहिँ बीजेपीलाई नै दिँदा रहेछन्। अनि कहिले कहिले लाग्छ, यति बुद्धि हुने हामीहरू अहिलेसम्म किन गोर्खाल्यान्ड पाइनौँ हौ? अलि यस्तै हामीहरू जातिभित्र जयचन्दहरू, मीर जाफरहरू धेरै भएर होला, तर अब यस्ता मीर जाफर जयचन्दहरूलाई हाम्रो माझभित्र हामीहरूले बस्न दिनु हुँदैन। अनि उहाँले के भन्नुभएछ भने हिजो माइकमा विनय दाजुले, है, मैले यत्रो ठुलो त्याग दिएँ, त्यो लाल बत्ती र त्यो जिटिएको कुर्सी छोडिदिएँ अरे। बौला सम्झेको हामीहरूलाई? बौला त होइन नि। अगर तपाईँले गरेको त्याग हो भने ती जुन 11 दाजुहरूको आन्द्रा भुँडी यो रस्तामा छरिएको थियो, त्यो चाहिँ के हो भन्नु त मलाई? तपाईँलाई भोट जित्नका लागि, तपाईँलाई हराउनका लागि हामीले केही पनि बोल्नु पर्दैन। ती 11 भाइ जुन दाजुभाइहरू छन्, जुनको त्यस्तो स्थिति भयो, त्यति मात्रै अगर हामीहरूका जनताले याद गर्यो भने तपाईँले जिन्दगीमा कुनै भोट पनि जित्नु हुँदैन। एमएलएको त छोडिदिनु, एउटा गाउँबुढाको भोट पनि तपाईँले जित्नु हुँदैन। अनि फेरि एकखेप सुभाष घिसिङसँग पो कम्पेयर गर्नुभएछ। मैले चाहेको थियो भने 15 साल पनि यो कुर्सीमा बस्थेँ भनेर। फेभिकोल लगाएर बस्नुहुन्थ्यो कि पिडिलाइट लगाएर बस्नुहुन्थ्यो? विमल दाजुलाई खेदेर विमल दाजुको कुर्सीमा बस्न पाउँदा त उसले सोच्यो त यो त मेरो जन्मसिद्ध अधिकार हो भनेर। त्यसरी चल्दैन, त्यसरी हुँदैन। अब यो चुनावका बादमा हेर्नु जीटीए को पनि चुनाव हुन्छ र जुन अर्का दाजु त्यो कुर्सीमाथि चढेर अहिले लेफ्ट राइट गर्दैछन् अनि दाजु, उनले पनि त्यो कुर्सी छोडेकै हुनुपर्छ। र यो पहाडमा चाहिँ शान्तिप्रिय व्यक्ति मात्रै, जुनले संविधानमा विश्वास गर्छ, जुनले डेमोक्रेसीमा विश्वास गर्छ, जुनले जातिमा विश्वास गर्छ, जुनले अर्काको दुख र पीडा बुझ्छ, त्यही मान्छेले मात्रै राज गरेको हुनुपर्छ। यस्ता चोट्टाले राज गरेको हुँदैन र गर्न पनि दिनु हुँदैन। हामीहरू सबै मिलेर यसका लागि विरोध गर्नुपर्छ। हामीहरू गोर्खा एक भएको देख्दा साह्रै रिस उठेछ दिदीलाई, फुपूलाई। अनि फुपूले टुक्रा टुक्रा गर्नका लागि 16-17वटा बोर्ड बनाइदिएछ। मैले फुपूलाई पनि सोधेँ, विनय दाजुलाई नि सोधेँ, यो बेनर्जी र चटर्जी बोर्ड चाहिँ कहिले बनाउनुहुन्छ भन्नु त? किन गोर्खाको मात्रै बोर्ड बनाइदिनु भएको? विकास त उनीहरूलाई पनि चाहियो नि। हामीलाई बोर्ड बनाइदिएको अरे, अनि बोर्ड बनाएर हामीलाई विकास गर्ने अरे। मैले अस्तिदेखि सोधिराखेको, यो दार्जिलिङको हस्पिटलको लिफ्ट खराब भएको 5 साल भयो भन्नु त, कहिले ठिक गर्नुहुन्छ? करप्सन गरेर पब्लिकले हामीहरू सबैले ट्याक्स तिरेका पैसा खाँदै, रक्सी खाँदै, बेलुका भएपछि यिनीहरू रक्सी बोकेर अरू केही चल्दै चल्दैन। हामीहरूका पैसाले रक्सी खाँदै तपाईँहरू हाम्रै माथि राज गर्ने, यो कुरा अब चल्दैन। र म र हाम्रा मोटे दाजु मिलेर के गर्छौँ भन्दाखेरि एक दुईवटा कुरा भन्न चाहन्छु। यो गोर्खेले गर्छ, यो गोर्खेले के गर्छ भन्दा गोर्खाल्यान्ड लिएर आउँछ। यी दुईटा गोर्खेले के गर्छ भन्दाखेरि हामीहरूका जुन 11 जाति सेड्युल ट्राइबबाट छुट्टेका छन् तिनीहरूलाई सेड्युल ट्राइबको स्टेटस दिन्छ। यी दुईटा गोर्खेका छोराले के गर्छ? खाटी गोर्खे है, डुप्लिकेट गोर्खा होइन। यी खाटी गोर्खाका छोराहरूले के गर्छ भन्दाखेरि यहाँ जुन प्रजापट्टाको विषय छ, वन बस्तीमा बस्ने, चाय बगानमा बस्ने, उनीहरूको प्रजापट्टीको अधिकार हामीले अवश्य लिएर आउनेछौँ। त्यसका लागि कानुन बनाउनु पर्यो भने पनि त्यो काम पनि हामीले गर्नेछौँ। उहाँ दाजुलाई त मैले भनेको तपाईँ जानु कलकत्तामा गएर, कलकत्तामा पनि अलिकति गएर फुक्नुपर्छ भने, अनि फुक्नमा चाहिँ हामीहरू मध्येमा को बेस्ट भन्दा त हामीहरूका मोटै दाजु हुनुहुँदो रहेछ। र यी दुईटा दाजुभाइले के गर्छ भन्दाखेरि जुन मिनिमम वेजेस छ, आज हेर्नु आसाममा बीजेपीको गभर्मेन्ट छ, उनीहरूले मिनिमम वेजेस पाएका छन्। हामीहरूका गोर्खाले यो पहाडमा चाहिँ किन पाएको छैन, त्यो कुरा हामीले सोच्नुपर्ने हो। र त्यसका अधिकारका लागि पनि हामीहरू लडाइँ गरेर जसरी भए पनि मिनिमम वेजेस लिएर आउनेछौँ। अनि विनय दाजु अनि टिमले के भन्दैछन् भने हामीहरू पनि प्रजापट्टा दिन्छौँ। पहिलो स्टेप अरे गोर्खाल्यान्ड भन्दा पहिलेको, म त सिधै गोर्खाल्यान्ड त भन्दैछु, पहिलो न दोस्रो। यिनीहरूले प्रजापट्टा दिँदैनन्। किन भन्दा म यहाँ धोत्रे र मिलिङ गएर आएँ, त्यहाँ चाय बगान कसको रहेछ भन्दा केडी सिंहको रहेछ, राज्यसभा सांसद टिएमसी। अब ती चाय बगान 2015 देखि बन्द भएका छन्। एउटा दुईटा चाय बगान तपाईँको आफ्नै पार्टीको चलाउन सक्नु हुँदैन भने 90 चाय बगानलाई तपाईँले कसरी प्रजापट्टा र मिनिमम वेजेस दिनुहुन्छ भन्नु त? त्यही भएर बात बातमा यिनीहरूलाई चोट्टा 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 भन्न मन लाग्छ मलाई। काम पनि त्यस्तै गर्छन्, कुरा पनि त्यस्तै गर्छन्। र हामीहरू दुईजना मिलेर यहाँ अहिले के राज चल्छ भन्दा यहाँ पुलिस राज चल्दैछ पहाडमा। हुन त यो पुलिस राज पुरै बङ्गालमै नै छ। यो पुलिस राज हामीहरू खतम गर्छौँ र डेमोक्रेसीलाई जसरी भए पनि हामीहरू दुईजना मिलेर फिर्ता गर्छौँ। र अर्को कुरो, धेरै खुसीको कुरा एउटा भन्न मन लाग्यो, यो पालिको जुन लोकसभाको भोट हुँदैछ 23 तारिकको जसको रिजल्ट आउँछ त्यसमा हजुरहरूलाई म भन्न चाहन्छु बीजेपीको कमसेकम 28 र 30 वटा सिट आउँछ। र यो फुपूले त्यसका बादमा 3 महिनाभन्दा बढी आफ्नो सरकार चलाउन पाउँदैन। किन भन्दा उसका 40-50 जना मिनिस्टर र एमएलए अलरेडी बीजेपीका सम्पर्कमा छन्। उनीहरू पनि खालि यही 23 तारिकको मात्रै वेट गर्दैछन्। र जसरी यो 23 तारिक बीजेपीको रिजल्ट आउँछ तपाईहरुले हेर्नु, यो जुन बंगालको सरकार छ यो अवश्य भङ्ग हुन्छ र बंगालमा पनि बीजेपीकै शासन हुन्छ। केन्द्रमा हामीहरूका मोदीजी, बीजेपीमा बंगालमा हामीहरूको बीजेपी र नीरज दाजु हामीहरूका यहाँ एमएलए हुनुहुन्छ र सोच्नु कति विकास हुन्छ। यो विकास चौरस्ता कोट्याउँदै टाल्दै गरेको विकास होइन। यो किन यिनीहरूले कोट्याएर टाल्दैछ थाहा छ? त्यो लिफ्ट बनाउँदा पैसा कम आउँछ अरे, यहाँनिर कोट्याएर टाल्दा पैसा धेरै आउँछ अरे करप्सनका लागि पो त। बरु त्यो लिफ्ट बनाइदिनु थियो नि, पेसेन्टलाई अलिक सुविधा त हुन्थ्यो। र एकछिन पर्खिदिनु है। र अर्को कुरो के भन्दा हेर्नु, 2005 देखि आजसम्म पञ्चायत इलेक्सन भएको छैन। त्यो किन यिनीहरूले नगरेको भन्दाखेरि केन्द्र सरकारले धेरै पैसा पञ्चायतका लागि डाइरेक्ट दिन्छ र पञ्चायत बन्यो भने त सिधै गाउँमा पैसा गयो नि त मान्छेसँग, र ती पैसा गोजीमा हाल्नका लागि नै यिनीहरूले पञ्चायत इलेक्सन नगरेको। र यस चुनावका बादमा, टिएमसी चुनावका बादमा थपक्कै हामीहरू यो पहाडमा पञ्चायत इलेक्सन पनि गराउनेछौँ र धेरै पञ्चायतहरूमा हामीहरूका आफ्नो मान्छे चुनेर आउँछन् र गाउँ गाउँमा बसेर घर घरको विकास उनीहरूले गर्छन्। अनि आज जुन यिनीहरूले घर दिएर यो भन्दैछ नि यो ममता दिदीले दिएको हो भनेर, होइन, यो पनि चोट्टाको कुरा डुप्लिकेट हो। ती घर दिने चाहिँ मोदीजीको स्किम हो, हाउसिङ फर अल भन्ने मोदीले मात्रै दिएको, यी चोट्टाले दिएको होइन। यी चोट्टाले त हामीलाई ठगेर पैसा खाएका मात्रै छन्, हामीहरूका विकास गरेका छैनन्। अब यिनीहरूको अन्त आयो। 23 तारिक यिनीहरूलाई टाटा बाई बाई भनिदिनुपर्छ। 24 तारिक म कलकत्ताको टिकट फ्रीमा काटेर दिन्छु। र यो जुन 105 दिनको आन्दोलन भयो त्यसको जाँच हामीहरूले गराउनु छौँ र त्यो जाँच भएर जुन जुन मान्छेले बदमासी गरे, त्यो आन्दोलन शान्तिप्रिय आन्दोलनलाई हाइजेक गरे, तिनीहरूलाई म छोड्ने छुइनँ। म पनि गोर्खाकै छोरो हो, गोर्खाकै रगत छ मसँग पनि। हेर्दाखेरि सानो जिरे खोर्सानी जस्तो खेलाँची नगर्नु होला। एनआइए जाँच गराउँछु र जति पनि पापीहरू छन् तिनीहरूले जेल जानुपर्छ र ती पापीहरूले मरेर गएपछि स्वर्ग होइन सिधै नरकमा जानेछन्। र जति पनि करप्सन यो जिटिएमा भइरहेको छ, यी अलग अलग बोर्ड बनाएर चेयरम्यान, सदस्य अनि कोनी के के नाना प्रकारका दायित्व लिएर जुन घुम्दैछन्, हिजो सुन हवाई चप्पल लगाएर घुम्थे 30 रुपियाँको चप्पल, आज बोलेरो लिएर घुम्दैछन्, ती पैसा कहाँबाट आयो? ती सबै बोलेरो खोसेर म गाउँ गाउँमा एक एक गाउँमा एक एकवटा बोलेरो पठाइदिन्छु। सबै तपाईँहरूले त्यसलाई एम्बुलेन्स बनाउनु काम आउँछ। र जुन प्रकारले यो बङ्गालले यो पहाडलाई लुटिरहेको छ 200 सालदेखि, आज पनि हजुरहरूलाई आश्चर्य लाग्छ होला, बङ्गालको पुरै सालको बजेट 85,000 करोड हो, तर यो पहाड र सिलिगुडी मिलेर हर साल हामीहरू 20,000 करोड रुपियाँ त्यही बङ्गाललाई ट्याक्स चुकाउँछौँ। यहाँबाट आफ्नो जनतालाई भोकै राखी त्यो ट्याक्स कलेक्ट गरेर हामीहरूले त्यो कलकत्तामा त्यो फुपूलाई बुझाउँछौँ। तर थाहा छ तपाईँहरूलाई त्यो फुपूले बदलामा हामीहरूलाई के दिन्छ? 300 करोड रुपियाँ सालको। हामीले 20,000 करोड दिनु, उनीहरूले 300 करोड दिनु। यसैलाई त भन्छ थिचोमिचो, यसैलाई त भन्छ अत्याचार। र यो अत्याचारको विरोध हामीहरूले एक भएर उभिनुपर्छ र शान्तिप्रिय आन्दोलन गरेर हामीहरूको आफ्नो हक हामीहरूले पाएकै हुनुपर्छ। र यहाँका रस्ता यसो दार्जिलिङ, खरसाङ, सिलिगुडी घुम्दा मात्रै अलिक ठिकठाक देखिन्छ, किन भन्दा यो सेन्ट्रल गभर्मेन्टले पैसा दिएर बनाएको रस्ता हो। र अलिक धोतेरतिर जानु, हिजो सिङतामतिर गएको थियो नि, हिजो सिङतामतिर गएको 10 किलोमिटर जानका लागि 1.5 घन्टा लाग्छ, किन भन्दा रस्तै छैन, गड्डै गड्डा गड्डै गड्डा। हामीहरू त इनोभा लिएर गएको थियो, इनोभा चल्दा चल्दै रोकेर फटाफट उत्रेर धक्का पो मार्नु पर्यो त, तलै चाय बगानमा गएर खसिन्छ कि यस्तो डर पनि लाग्यो। त्यस्ता त्यस्ता रोड छन्। अनि यिनीहरू भन्छन् हामीहरू विकास दिन्छौँ। कसरी विकास दिन्छन्? एउटा लिफ्ट मात्रै बनाउन नसक्ने मान्छेले काहीँ विकास दिन्छ? रोड बनाइदिन्छ, रस्ता बनाइदिन्छ? बनाउँदैन।
र रोड बनाउने काम पनि हामीहरू गर्छौँ। यहाँ हस्पिटलको पनि धेरै अभाव छ, त्यसको काम पनि हामीहरू दुवै भाइ मिलेर गर्छौँ। र पानीको धेरै समस्या छ। आज सङ्लो पानी घर घरमा आउनुपर्ने, त्यो पानी पनि आएको छैन। त्यो पानीका विषयमा पनि यिनीहरूले एउटा धाँधली करप्सन गरेका रहेछन्। 2016मा केन्द्र सरकारलाई 205 करोड स्याङ्सन गरेर यो पहाडका लागि दिएको हो। त्यसमा 38 करोड रुपियाँ त्यतिखेरै अपफ्रन्ट पहाडलाई पठाइदिएको हो। तर ती 38 करोड कहाँ गएको नि? पाइप पानी त छोडिदिनु, ती पाइप पनि छैनन्, पाइप पनि किनेनन्, ती पैसा कहाँ गए? ती पक्कै ती पैसाले यिनीहरू यो पालको चुनाव लड्दैछन्। त्यो पैसा हामीहरूकै हो, त्यो पानी र पाइप किन्ने पैसा हो। तपाईँहरू गोजी थापी थापी पैसा लगिदिनु अनि लास्टमा भोट चाहिँ निरजजीलाई र बीजेपीलाई नै दिनु। पाप लाग्दैन पैसा थाप्दा? मान्छेले भन्छन् नि अर्काको पैसा लिनु हुँदैन भनेर, ती त हामीहरूकै त आफ्नै त पैसा हुन्, कसरी पाप लाग्छ भन्नु त? र थापिदिनु, पैसा दिन भ्याएनन् भने टेलिफोन गरी गरी भनिदिनु, आइज आइज विनय, म भोट चाहिँ तँलाई नै दिन्छु, अलिकति पैसा दे त भन्नु। नम्बर चाहिँ यहाँ सबैलाई दिनु पर्यो है आज। र एउटा नोकरी जबको ठुलो समस्या छ। आज पहाडबाट धेरै पढाइ गर्ने दाजुभाइ बहिनीहरू देश देशमा गएर, विदेशमा गएर आफ्ना आमा बाउदेखि टाढा बसेर सानोतिनो नोकरी गर्दै आफ्नो जीविका चलाउँदैछन्। र यो पहाडमा पनि अपर्च्युनिटीहरू धेरै छ, तर हामीहरूले कहिल्यै पनि बुद्धि त्यतातिर लगाएका छैनौँ, किनभने हामीहरूका नेता यस्तै चोट्टा मात्रै परेका छन् आजसम्म। र अगर हामीले साँच्चै मजाले बसेर सोच्नु हो भने हामीहरू नोकरी पाउने मात्रै होइन, हामीहरू नोकरी दिने हुने मान्छे हुने, हामीहरूसँग त्यति हुती भएको मान्छे हौँ। र यो जब क्रिएसनका लागि पनि टुरिज्म बढाएर हुन्छ कि, यहाँ बिपिओ पो खोलेर हुन्छ कि, या अरू के के एक्टिभिटी गरेर हुन्छ कि, तल सिलगढीमा राम्रो इन्फ्रास्ट्रक्चर बनाएर देशका होइनन् विदेशका पनि धेरै ठुल्ठुला कम्पनीहरू ल्याएर पो हुन्छ कि, जसरी भए पनि जब क्रिएसनको काम पनि हामीहरू दुईजना भाइ गर्छौँ। र यो चुनाव जुन दार्जिलिङ एउटा ब्रान्ड हो र यो चुनावमा दार्जिलिङले कहिले पनि हार्नु हुँदैन। म एउटा सानो घटना हजुरहरूलाई सुनाउँछु। जब महाभारत भयो, महाभारतका बादमा भगवान कृष्णलाई एउटा व्यक्तिले पुछे, भगवान हामीहरूले त सबै देख्यौँ त, तपाईँले जानी जानी पाण्डवलाई जिताएको होइन, तपाईँले जानी जानी कौरवलाई हराएको होइन भन्दा भगवान कृष्णले जवाब दिनुहुन्छ, हेर्नुहोस्, अगर कौरव जितेका थिए, यो दुर्योधनले अगर जितेको थियो भने यसले आफ्नो लागि मात्रै सोच्थ्यो, यसले आफ्नो लागि स्कोर्पियो किन्ने, आफ्नो लागि रक्सी किन्ने त्यति मात्रै सोच्थ्यो। तर जब पाण्डवले जित्थ्यो, यो पाण्डवले देश र समाज र जातिका लागि सोच्थ्यो, त्यही भएर मैले पाण्डवलाई जिताएँ। र 19 तारिकको चुनाव पनि यही दुर्योधन भर्सेस यही पाण्डव हो र हामीहरूका पाण्डव त होइनन्, पाण्डव बराबरै छन् एक मान्छे, उहाँलाई हामीहरूले जिताएकै हुनुपर्छ। अंत में मैं एक ही बात कहना चाहूंगा, क्योंकि बहुत सारे हिंदी भाषी इस क्षेत्र में रहते हैं। मैंने कल भी उनसे संपर्क किया, आज सुबह भी किया, तो मैंने यही पाया कि बहुत सारे लोग उनको भी धमका रहे हैं कि अगर आपने बीजेपी को वोट दिया, हम आपको पहाड़ में रहने नहीं देंगे। मैं आप सभी से विनती करता हूं, मैं आप सभी से प्रार्थना करता हूं, अगर इस बार हमने भूल किया तो हम अपनी आने वाली पीढ़ी को जिंदगी भर दुख देंगे और तकलीफ देंगे। ये बात आपको भी समझनी पड़ेगी। और जिस तरह से मोदी जी ने हिंदुस्तान का नाम पूरी दुनिया में रोशन किया है, उसी तरह बीजेपी और नीरज दाजू हम सब मिलकर के इस दार्जिलिंग का नाम भी उतना ही ऊंचा करेंगे। अगर आपका एक गलत वोट, एक वोट अगर किसी गलत आदमी को मिलता है, उससे हमारी आने वाली पीढ़ी नष्ट हो सकती है। इस बात को भी हमने अपने जहन पे रखना है। तो मुझे आप सबसे भी यही विनती है कि आप भले ही घर से बाहर न निकले, लेकिन जिस दिन 19 तारीख को वोट होगा उस दिन जाइए, चुपचाप कमल छाप, यही काम करके आना है आपने। र म बिदा लिन्छु हजुरहरूसँग।
एमपी चुनावमा पनि धेरै माया हजुरहरूले दिनुभयो र मलाई पुरै विश्वास छ 19 तारिकको चुनावमा हजुरहरूले निरज दाजुलाई पनि जिताइदिनुहुन्छ भनेर। र हामीहरूले जित्नै पर्छ, गोर्खाले कहिले हार्नु पर्दैन। र त्यसको बादमा जे जे गर्नुपर्ने हो त्यो सबै काम हामीहरू गर्छौँ। र जुन 11 दाजुहरू शहीद भए उहाँका परिवारलाई कति दुःख छ भन्ने मैले कुरा बुझेको छु। म आज त माइकमा भन्दा सायद अलिक मिल्दैन होला, तर उहाँको परिवारका लागि पनि जब जब दुःख पर्छ त्यतिखेर मैले जे जे गर्नुपर्ने हो म अवश्य गर्छु। महाकाल बाबाको वचन हो। बोलिए भारत माता की जय, गोर्खा जय, गोर्खा जय, गोर्खा।